हाम्रो 16 जना महिला टिमहरू चाहिँ अलरेडी प्रशिक्षणमा थिए, तर अनफर्चुनेटली परिषदको चाहिँ जुन बिचमा चाहिँ बजेटको अभावले गर्दाखेरि सुन्नुमा आएको होइन, मैले त सुन्नुमा आएको, पेपरमै पढेको, बजेट नभएको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको प्रशिक्षण हल्ट भयो। तर हामीले के सोचिरहेको थियौँ भन्दाखेरि सङ्घले चाहिँ एसियन गेम्सको तयारीमा त्यो चाहिँ ट्रेनिङ कन्टिन्यू हुन्छ भनेर सोचिरहेको थियौँ। एट the same time हाम्रो चाहिँ काबाको गेम चाहिँ यो मे 20देखि 29सम्म काठमाडौँमा आयोजना हुने भएकोले त्यो प्रशिक्षण स्टप गर्दाखेरि हाम्रो नेसनल टिमको प्रिपरेसन इन्सफिसियन्ट हुने भएको हुनाले हामीले यो अस्ति चाहिँ चैतको 5 गतेबाट नेपाली सेनाको चाहिँ कबड्डी बहुत दुःख गरेर रिक्वेस्ट गरेर हाम्रो टिम प्रशिक्षणमा छ। चिफ कोच र उहाँको टिमले चाहिँ कोचेसहरूले प्रशिक्षण दिइराख्नु भएको छ र अहिले 20 जना खेलाडीहरू प्रशिक्षणमा छन्। तपाईँलाई धेरै धन्यवाद, तपाईँले राम्रो प्रश्न उठाइदिनु भयो कि केही खेलाडीहरू हराएको पनि छन् भन्नुपर्छ। जस्तो कि फर इन्स्टेन्स अरुणा शाही नेपाल भलिबल सङ्घलाई कुनै जानकारी नगराइकन उहाँ अस्ट्रेलियामा जानुभएको छ। त्यस्तै प्रकारले हामीले चाहिँ अहिलेको चाहिँ एकदमै स्टार खेलाडी तपाईँले देखिराख्नु भएको छ कि उहाँलाई पनि हामीले सम्पर्क गर्यौँ। कुमार सरको माध्यमबाट प्रतिभा मालीजीलाई सम्पर्क गर्दाखेरि उहाँको चाहिँ अपरेसन भएको रहेछ। जो खेलाडी टिममा प्रशिक्षण गर्न सक्छन्, जसले राष्ट्रको लागि खेल्न सक्छन् भन्ने हिसाबले गर्दाखेरि यो कुराहरू छ। र अरू 20 जना खेलाडीहरू जो खेलाडी राम्रै छन्, प्रशिक्षण भइरहेछ र हाम्रो टिमले राम्रो खेल्छ र गुरुले पनि भनिराख्नु भएको छ कि विगतको वर्षको भन्दा यसपालि पर्फर्मेन्स राम्रो हुन्छ भनिराख्नु भएको छ। That is going on.